ल, हामी आजको सेटको स्क्रिप्ट एन्ड भोक्याबुलरीको पार्ट हेरौँ त। ल, हामीले गर्नुपर्ने कुरा के छ? पहिला चित्र चिन्नुपर्ने छ नि त हैन। चित्र चिनेरलाई 1 2 3 मा के हो भनेर चुज गर्नुपर्ने छ। एक, यो चित्र के को छ? कोट प्यान्ट, कोटको छ नि त हैन। कोटलाई जापानिजमा के भन्छ? अप्सन 1 2 3 मा हेरौँ त। 1 को के छ? कुचु, 2 को के छ? नेकुताई, 3 को सुचु छ नि त हैन। यसलाई के भन्ने भयो हामीहरूको? सुचु भनेर भन्ने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको सुचु भन्ने हुने भयो नि त हैन। त्यसै गरी अर्को हेरौँ। के सेन्सेनी निहोङ्गो हो ड्यास भनेर भनेको छ नि त हैन। टिचरबाट जापानिज के गर्छु भनेर भनेको छ नि त हैन। यो खान्जी के को हो भनेर चिन्नुपर्ने छ। यो खान्जी के को हो? 1 नम्बरको नाराइमास, 2 नम्बरको बेन्क्योसिमास, 3 नम्बरको आरुकिमास। जापानिज भाषा आरुकिमास हिँड्छु भनेर त हुँदैन, त्यसैले 3 नम्बरको एन्सर पनि भएन हैन। त्यसैले 2 नम्बरको बेन्क्योसिमास र या नाराइमास, यो दुई मध्ये एक। बेन्क्योसिमासको खान्जी त यो होइन, त्यसैले यो के को खान्जी हो? 1 नम्बरको नाराइमास अध्ययन गर्नेको खान्जी हो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको नाराइमास। र त्यसै गरी अर्को हेरौँ। यो चित्र के को छ भनेर भनेको छ नि त हैन। अब यसमा हामीले गर्नुपर्ने छ 4 नम्बरको हेर्नु त के छ, अप्सन पढौँ पहिला। 4 नम्बरको अप्सन के भयो? हारे। हारे भनेको के भयो? घाम लाग्नु भनेर भनेको छ नि त हैन। त्यसै गरी 2 नम्बरको अप्सन पढौँ त, सरी 3 नम्बरको अप्सन पढौँ त। 3 नम्बरको अप्सन के हो? 3 नम्बरको अप्सन आचुई भनेर हुने भयो नि त हैन। आचुई भयो नि त। 3 नम्बरको अप्सन के भयो? आचुई। आचुई भनेको गर्मी। 2 नम्बरको अप्सन पढौँ। 2 नम्बरको अप्सन के हो? सुजुसी। सुजुसी भनेको के भयो? शीतल भनेर भन्नु। 1 नम्बरको हेरौँ। 1 नम्बरको के छ? सामुई। सामुई भनेको के भयो? जाडो भयो नि त हैन। यसको एन्सर के हुने भयो? यो चित्रमा के छ? गर्मीले पसिना आइरहेछ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको आचुई भनेर भयो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। कोनो माचिवा ड्यास नामाची देश, यो सहर चाहिँ कस्तो सहर हो भनेर भनेको छ नि। यो खान्जी के को हो भनेर चिन्नु छ। यो खान्जी के को? प्राकृतिकको, प्राकृतिक हो नि त हैन। 1 नम्बरको आचुई, 2 नम्बरको सिजेन, 3 नम्बरको उरुसाई। आचुई भनेको गर्मी भयो नि त हैन, सिजेन भनेको प्राकृतिक, 3 नम्बरको उरुसाई भनेको सोर्स अल्लाह भनेर भयो नि त हैन। यो खान्जी के को? प्राकृतिकको खान्जी हो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको सिजेन भनेर हुने भयो नि त हैन। ल त्यसै गरी अर्को हेरौँ। कोनो स्यासिन नान्नो स्यासिन देशका के को चित्र हो भनेर भनेको छ नि त हैन। 1 नम्बरको किरेई, 2 नम्बरको योगोरे, योगोरेमास, 3 नम्बरको आसोबिमास, 4 नम्बरको खानासी भन्ने। यो के को चित्र हो? चित्रमा हेर्नु छ के छ? फोहोर भएको छ नि त हैन। फोहोर भएको कारणले चाहिँ हामीले यसलाई के भन्न सकिन्छौँ? किरेई सुन्दर त भन्न सक्दैन, आसोबिमास रमाइलो गर्न चाहिँ पनि भन्दैन, खानासी भनेको दुखी पनि भन्दैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको योगोरेरू, योगोरेमास फोहोर हुने भनेर हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको योगोरे। र त्यसै गरी अर्को हेरौँ। वातासिनो दे कोनो कुरासुवा आकोनी ड्यास कुदासाई, सरी वारेतानो दे कोनो गुरासुवा आकोनी ड्यास कुदासाई। वारेतानो दे भनेको फुटेकाले भन्यो। यो कोनो गुरासु, यो ग्लास चाहिँ आकोनी बक्समा के गर्नुहोस्, फ्याँक्नुहोस् भनेर भन्नु पर्यो नि त हैन। अब वारेतानो फुटेको ग्लास चाहिँ हामीले समातेर राख्ने त भएन, गर्ने कुरा चाहिँ फ्याँक्ने नै हो नि त हैन। फ्याँक्ने भनेर 1 2 3 मा के हुन्छ? 1 नम्बरको ओइते, ओइते भनेको राख्ने भनेर भन्नु त हैन। 2 नम्बरको सुतेते, सुतेते भनेको फ्याँक्नु। 3 नम्बरको आत्ते, आत्ते भनेको भेट्नु हो नि त हैन। अब यसलाई के भन्नुभयो? वारेतानो दे फुटेकाले भनेर भन्यो नि त। फुटेकाले यो ग्लास फ्याँक्नुहोस् भनेर भन्नु पर्यो नि त हैन। फ्याँक्नुहोस् भनेर भन्नु पर्दाखेरि यो मिल्ने खान्जी के को हो? मिल्ने शब्द 2 नम्बरको सुतेते भनेर भन्यो नि त हैन। त्यसैले यसको एन्सर के हुनुभयो? 2 नम्बरको सुतेते कुदासाई भनेर भन्यो नि त हैन। ओके, ल त्यसै गरी अर्को हेरौँ। सिकेनी ड्यास सिमास्ता, सिकेनमा के भए? पास भएँ भनेको खान्जी हो नि त। यो खान्जी के को? पास भएँ भनेर हो नि त। पास भएँ भनेर भन्दाखेरि जापानिजमा के भन्छौँ? 1 गोकाकु, 2 सिप्पाई, 3 फुगोकाकु। फुगोकाकु भनेको के हो? फेल हुनुभयो हैन। 2 सिप्पाई, सिपाही भनेको मिस्टेक गर्नु, केही कुरा मिस्टेक गर्नु भन्ने भयो नि त। 1 नम्बरको गोकाकु, गोकाकु भनेको पास हुनु भयो नि त। अब के भनिएको छ यसमा? सिकेन्नी गोकाकु सिमास्ता, इक्जाममा पास भएँ भनेर भनेको छ नि त हैन। त्यसैले यसको एन्सर के हुनुभयो? 1 नम्बरको गोकाकु भनेर हुनुभयो नि त। त्यसै गरी अर्को हेरौँ। सेन्स्यु निहुन्नी किताबाकारी देश। सेन्स्यु निहुन्नी किताबाकारी देश। अघिल्लो हप्ता चाहिँ जापानमा आएको भर्खरै हो भनेर भन्यो नि त हैन। निहुन्नी किताबाकारी देश भनेर भन्दाखेरि चाहिँ अब हामीले चिन्नुपर्ने छ, यसको अघिल्लो हप्ताको खान्जी चिन्नुपर्ने छ नि त। अघिल्लो हप्तालाई जापानिजमा के भन्छ? सेन्स्यु भनेर भन्छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको सेन्स्यु भनेर हुने भयो नि त। त्यसै गरी अर्को हेरौँ। माइस्यु ओसोकुमादे सिगोतो हो ड्यास गुहानो थाबेमास। प्रत्येक हप्ता ढिलोसम्म काम गरेर खाना खान्छु भनेर भन्नु पर्यो नि त हैन। काम गरेर भनेर भन्नुपर्दाखेरि के हुने भयो? सुरु नानोदे सिते। यदि यसको एन्सर के हुने भयो? 3 नम्बरको सिते हुने भयो नि त हैन। माइस्यु ओसोकुमादे सिगोतो सिते गुहानो थाबेमास। प्रत्येक हप्ता ढिलोसम्म काम गरेर खाना खान्छु भनेर हुने भयो नि त हैन। यदि पार्टिकलको ओ नभइदिएको भए चाहिँ के हुने भयो? नानोदे पनि मिल्थ्यो हैन। माइस्यु ओसोकुमादे सिगोतो नानोदे गुहानो थाबेमास, ओसोको थाबेमास भन्न पनि मिल्थ्यो। यदि ओ पार्टिकल नभयो भने नानोदे भएर पछाडि अर्को रिजन पनि दिनु मिल्थ्यो हैन। तर यसमा चाहिँ ओ पार्टिकल आएको कारणले सिते गरेर भनेर भन्नुभयो नि त हैन। त्यसैले यसको एन्सर के हुनुभयो? 3 नम्बरको सिते भनेर भन्नुभयो नि त। त्यसै गरी अर्को हेरौँ। कोस्यो देवा कोजो देवा ड्यास सिगोतो सितेइमास। कोजोमा चाहिँ कस्तो काम गरिराखेको छु भनेर। फुबिन हो चेक्कु सितेइमास। फुबिन भनेको खाली डब्बा भन्ने हुन्छ नि, खाली बक्स हो चेक्कु सितेइमास। खाली बक्स चाहिँ चेक, फ्याक्ट्रीमा कस्तो काम गर्दै हुनुहुन्छ भनेर क्वेसन सोधेको छ। ड्यास कस्तो काम गरिरहेछ भनेर क्वेसन सोध्नु पऱ्यो नि त होइन। अनि बीले रिप्लाई के गरिरहेछ? फुबिन हो चेक्कु सितेइमास, खाली डब्बाहरू खाली बक्सहरू चेक गर्दैछु भनेर भनेको छ नि त होइन। 1 नम्बरको कोन्ना, 2 नम्बरको दोन्ना, 3 नम्बरको सोन्ना। कस्तो भनेर भन्नुपर्दाखेरि 1 2 3 मा मिल्ने कुन भयो? 2 नम्बरको दोन्ना भनेर हुने भयो नि त होइन। त्यसैले कोजो देवा दोन्ना सिगोतो सितेइमासका फ्याक्ट्रीमा चाहिँ कस्तो काम गरिराख्नु भएको छ भनेर एन्सर हुने भयो नि त होइन। त्यसैले एन्सर के भयो? 2 नम्बरको दोन्ना भन्ने। त्यसै गरी अर्को हेरौँ। अब यो चित्रमा के गरिरहेछ भनेर भनेको छ नि त होइन। के गरिरहेछ? ससमा डोबेर खाइरहेछ नि त होइन। डोबेर खानेलाई चाहिँ के भन्छ हामीहरूले जापानिजमा? 1 नोसेमास, 2 नम्बर फुकुरु, 2 सिमेआगारू र 4 चुकेहरू। नोसेमास भनेको केही कुरा माथि राख्नुभयो होइन। फुकुरु भनेको चाहिँ यसो छैन। सिमेआगारू भनेको केही बन्द गरेर अगाडि माथि लिने भनेर भन्नुभयो नि त होइन। तर 4 नम्बरको चुकेहरू, चुकेहरू भनेको डोब्ने भनेर भन्नुभएको थियो नि त होइन हिजो इन्टरभ्यूमा। त्यसैले यसको एन्सर के हुनुभयो? 4 नम्बरको चुकेहरू। र त्यसै गरेर अर्को हेरौँ। कोनो किखाइनो चुखाइकाता हो ड्यास कुरेमासेनका। यो मेसिनको प्रयोग गर्ने तरिका सिकाइदिनु हुन्न भनेर भन्नु पऱ्यो नि त होइन। सिकाइदिनु हुन्न भनेर भन्नुपर्दाखेरि के हुने भयो? ओसिएते, ओसिएते कुरेमासेनका, सिकाइदिनु हुन्न भनेर भन्नुभयो नि त होइन। ओसिएतेको खान्जी 1 2 3 मा के हो? 1 पहिला 3 को हेरौँ। 3 को खान्जी के छ? वासुरेते, वासुरेते भनेको बिर्सिनु। 2 को ओबोएते, ओबोएते भनेको याद गर्नु भयो नि त होइन। त्यसको 1 को ओसिएते, ओसिएते भनेको सिकाइदिनु। अब यसमा मिल्ने एन्सर के हुने भयो? 1 नम्बरको ओसिएते हुने भयो नि त। किखाइनो चुखाइकाता हो ओसिएते कुरेमासेनका, मेसिनको प्रयोग गर्ने तरिका चाहिँ सिकाइदिनु हुन्न भनेर भन्नुभयो नि त। त्यसको एन्सर के हुने भयो? 1 नम्बरको ओसिएते भन्यो। र त्यसै गरेर अर्को हेरौँ। माइनिची ड्यास योमिमास, प्रत्येक दिन के पढ्छु भनेर भनेको छ नि त होइन। 1 होन, 2 माङ्गा, 3 नोतो। नोतो पढ्ने कुरा त भएन, तर अनि पढ्न मिल्ने चाहिँ माङ्गा र होन छ नि त होइन। प्रत्येक दिन माङ्गा पढ्छु भनेर भन्नुपर्दाखेरि माङ्गा भनेको त कमिक फिल्म मुभी जस्तो हो नि त होइन। अब डेली लाइफमा उ गर्ने कुरा चाहिँ के हुन्छ? किताब हुन्छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? माइनिची होन हो योमिमास, प्रत्येक दिन किताब पढ्छु भनेर हुनुभयो नि। ल कन्भर्सेसनको पार्ट हेरौँ त।
ए र बीको कन्भर्सेसन भइरहेछ, यो खाली ठाउँमा मिल्ने के हो भनेर भनेको छ। एले के भनेको छ? चोत्तो इदेशका, हल्का समय छ भनेर भनेको छ नि त। बीले हाइ नान्देशोका, हजुर के होला भनेको छ। एले के भनेको छ? ड्यास गरेको छ नि त। बीले सोर्या यी देश नै हाहा त इस्यो निकिमास, त्यसो भए ठिक होला, मम्मी त सँगै आउँछु भनेर भनेको छ नि त होइन। मिल्ने अब 1 2 3 मा के होला हेरौँ त। आसिता गोखाजीको बाङ्गुहान हो वातासिनो उचिनी किते कुदासाई। 2 अप्सन 2 हेर्नु त, आसिता बाङ्गुहान नि वातासिनो उचिनी किते कुदासाई। र 3 मा आसिता बाङ्गुहान नि वातासिनो उचिनी कुनातेमो ई देश। अप्सन 3 त हुँदैन, किनभने नआए पनि हुन्छ भनेर भनेको छ नि त होइन। अब मिल्न खोज्ने 1 र 2 मा दिएको 1 को अप्सन फेरि हेर्नु त, आसिता गोखाजुको बाङ्गुहान नि वातासिनो उचिनी किते कुदासाई, भोलि परिवारसँग खाना खान मेरो घर आउनुहोस् भनेर भनेको छ नि त होइन। अर्को 2 छ, आसिता बाङ्गुहान हो बाङ्गुहानी वातासिनी उचिनी किते कुदासाई, भोलि खाना खान मेरो घर आउनुहोस् भनेर भनेको छ। बीले के भनेको छ? हातो इस्योनिकिमास, मम्मीसँग आउँछु भनेर भनेको छ नि त होइन। त्यसैले के हुनुभयो? परिवारसँग आउनुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। परिवारसँग आउनुहोस् भनेर भन्दाखेरि मिल्ने शब्द कुन छ? अप्सन के छ? 1 नम्बरको छ नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो? आसिता गोखाजुकुतो बाङ्गुहान नि वातासिनो उचिनी किते कुदासाई, भोलि परिवारसँग खाना खान मेरो घर आउनुहोस् भनेर हुनुभयो नि त। त्यसैले यसको एन्सर के हुनुभयो? 1 नम्बरको हुनुभयो नि त होइन। त्यसै गरी अर्को हेरौँ। पोइन्ट कादो ओमोची देशका भनेर एले भनेको छ, पोइन्ट कार्ड बोक्नु भएको छ भनेर सोधेको छ। बीले सुम्मासेन ड्यास भनेर, सरी के गरेँ भनेर, कि भुलेँ कि ल्याएन भने कि छैन भन्नु पऱ्यो नि त होइन। अब त्यो 1 2 3 मध्ये कुन अप्सन मिल्छ हेरौँ त। 1 नम्बरको वास्रेते सिमाई मास्ता, भुलेँ भन्नु नि त होइन। 2 को हेरौँ खाइरी मास्ता, फर्किएँ भन्ने भयो नि त। 3 को हेरौँ आरिमास, सुम्मासेन आरिमास, छ भनेर भन्ने भयो नि त होइन। सुम्मासेन भनेपछि सरीमा जाने भयो नि त, नेगेटिभमा जानु पऱ्यो। नेगेटिभमा जाँदाखेरि 1 2 3 मा के भन्नुभयो? खाइरी मास्ता, फर्कियो भन्ने त भएन, सरी छ भनेर त भन्दैन। त्यसैले यसको एन्सर के हुनुभयो? 1 नम्बरको वास्रेते सिमाई मास्ता, सुम्मासेन वास्रेते सिमाई मास्ता भनेको सरी भुलेँ भनेर हुनुभयो नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो? 1 नम्बरको वासुरेते सिमाई मास्ता। र त्यसै गरी अर्को हेरौँ, नानी हो ड्यास भनेर चाहिँ के लिनुहुन्छ भनेर, के लिनुहुन्छ भनेर भन्नु पऱ्यो नि त होइन। बीले के भनेको छ? मिजु हो नोमिमास, पानी पिउँछु भनेर भन्नु पऱ्यो नि त होइन। अब पानी पिउँछु भनेर सोद्धाखेरि क्वेसन पनि के पिउनुहुन्छ भनेर भन्नु पऱ्यो नि त होइन। के पिउनुहुन्छ भनेर भन्दाखेरि 1 2 3 मा मिल्ने के हो? थाबेमासका, नोमिमासका, योमिमासका। नो पिउनुहुन्छ भनेर भन्दाखेरि जापानिजमा भन्ने के हो? नोमिमासका हो नि त होइन। त्यसैले मिल्ने एन्सर यसको के हुने भयो? 2 नम्बरको नोमिमासका। नानी हो नोमिमासका भनेर सोध्यो भने चाहिँ मिजु हो नोमिमास भने पानी पिउँछु भनेर एन्सर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको नोमिमासका। त्यसै गरेर अर्को हेरौँ, बिसान खाराई रेउरीगा सुकी देशका, बिजी पिरो परिकार मनपर्छ भनेर सोधेको छ। बीले के भनेको छ? हाई सुकी देश ड्यास खारे तोका किमुची तोका, करीहरू किमुचीहरू मनपर्छ भनेर भनेको छ नि त। यसले के पनि भनेको छ? वातासिमो किमुचीगा सुकी देश, मलाई पनि किमुची मनपर्छ भनेर भनेको छ नि त होइन। अब यसमा मिल्ने के हुने भयो? इक्जाम्पल दिएको छ नि त होइन बीले, खारे तोका करीहरू किमुचीहरू भनेर। अब यसको लागि फर इक्जाम्पल उदाहरणको लागि भनेर भन्नु पऱ्यो नि त होइन। उदाहरणको लागि भन्न मिल्ने 1 2 3 मा के छ? 1 नम्बरको इरो इरो, 2 नम्बरको गाम्बाते, 3 नम्बरको तातो एबा। उदाहरणको लागि भन्न मिल्ने चाहिँ कुन हो? 3 नम्बरको तातो एबा हो नि त होइन। अब त्यसैले यसमा मिल्ने एन्सर के हुने भयो? 3 नम्बरको तातो एबा हुने भयो नि त होइन। त्यसै गरी अर्को हेरौँ, माया र रिनाको कन्भर्सेसन भइरहेको छ नि त होइन। बोकुवा फुत्ताचुदे यी देश, मलाई चाहिँ दुईटा भए हुन्छ भनेर। रिनाले के भने वातासिवा हितोचु थाबेमास, म चाहिँ एउटा खान्छु भनेर भनेको छ नि त होइन। जा त्यसो भए कति दिनुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। दुई पसलेले के भनेको छ? हाइ जेम्बुदे गोयाकुएनी नारिमस, हजुर पुरै 500 भयो भनेर भनेको छ नि त होइन। त्यसैले अब खाली ठाउँमा मिल्ने के हुने भयो? 1 पानो कुदासाई, 2 पान फुताचु कुदासाई, 3 पान मिच्चु कुदासाई। अब मायाको दुईवटा र रिनाको एउटा गरेर टोटल कति भयो? 3वटा भयो नि त होइन। त्यसैले के भन्नु पर्यो? 3वटा दिनुहोस् भनेर भन्नु पर्यो नि त। त्यसैले ज्या पान ओ मिच्चु कुदासाई, त्यसो भए पान 3वटा दिनुहोस् भनेर भन्नुभयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको पान ओ मिच्चु कुदासाई, पान 3वटा दिनुहोस् भनेर हुनुभयो नि त होइन। त्यसै गरी अर्को हेरौँ, गाक्सेले र सेन्सेको कुरा छ नि त होइन। सेन्से कोनो ओचा मेसियागाते कुदासाई दोजो तोत्तेमो ड्यास ड्यास। सेन्से यो चिया चाहिँ पिउनुहोस्, लिनुहोस्, एकदमै के छ भनेर, मिठो छ भनेर भन्नु पऱ्यो नि त। होन्तो देशका सेन्सेले के रिप्लाई दिएको छ? होन्तो देशका आरिगातो गोजाइमास, साँच्चै हो, धन्यवाद भनेर भनेको छ नि त होइन। तोत्तेमो भनेको टिचरलाई दिँदाखेरि राम्रै कुरा दिइन्छ नि त होइन। त्यसैले 1 2 3 मा मिठो छ भनेर भन्न मिल्ने कुरा के हो? 1 नम्बरको निगाई, निगाई भनेको तितो, थाबेमासेन भनेको खादिन भनेको नि त। 3 नम्बरको ओइसी देश भनेको मिठो छ भनेर। अब यसमा मिल्ने दोजो तोत्तेमो ओइसी देश, लिनुहोस्, एकदमै के छ, मिठो छ भनेर हुने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको, 3 नम्बरको हुने भयो नि त। ओइसी देश मिठो छ भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको ओइसी देश। यसमा चाहिँ जोन र पुरेमुको कन्भर्सेसन भइरहेको छ नि त होइन। प्रेमुसान ओसाके हो नोमिमासका, प्रेमजी रक्सी पिउनुहुन्छ भनेर सोधेको छ नि त होइन। इए नोमिमासेन, जोन सानवा ओसाके वा नोमिमासका, अह म पिउँदैन, जोनजी चाहिँ पिउनुहुन्छ भनेर सोधेको छ। जोनले के भने हाई वातासिवा, म चाहिँ पिउँछु भनेर भन्नु पऱ्यो नि त होइन। हाई भनेपछि पोजिटिभमा आउनु पऱ्यो, अँ भनेपछि त पोजिटिभमा आउनु पऱ्यो नि त होइन। त्यसैले यसको 1 2 3 मा के हुने भयो? नोमिमास, नोन्देमो इदेस, नोमिमासेन। हाई नोमिमासेन त हुँदैन, वातासिवा नोमिमासेन भनेर त हुँदैन। इए भनेर भने चाहिँ नोमिमासेन मिल्थ्यो, हाई भएको भए त मिल्दैन नि त होइन। हाई वातासिवा नोन्देमो इदेस, म चाहिँ पिए पनि हुन्छ भनेर त हुँदैन नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको नोमिमास, हाई वातासिवा नोमिमास, अँ म चाहिँ पिउँछु भनेर। ल अब हेरौँ हामीहरू लिसनिङको पार्ट है। ल पहिलो क्वेसन के छ? ओतोको वा नाम्पोन मोते कुरुयोनी तो तोमेरारिमासका युवारेमास्ताका, कतिवटा ल्याएर आइज भनेर, नाम्पोन मोते कुरुयोनी युवारेमास्ताका, कतिवटा ल्याएर आइज भनेर भनेको छ नि त होइन। ल पहिला सुनौँ त्यसपछि गरौँला है।
すみません、田中さん。ちょっと手伝ってください。
はい、何ですか？
会議室に筆記用具を持ってきてほしいんです。
わかりました。鉛筆ですか、それとも消しゴムですか？
いえ、新しい黒いペンをお願いします。
新しいペンですね。何本持ってきましょうか？5本ぐらいですか？
今日は人が多いので、10本持ってきてください。
わかりました。すぐに行きます。
Okay, यो लिसनिङमा हामीहरूको के छ? ओतोको नेता नाम्बन मत्ते कुरु यो नि युवारे मास्ताका, केटालाई कतिवटा ल्याएर आइज भनेर भनेको छ नि त होइन। 1 नम्बरको अप्सन छ जुप्पोन, 2 नम्बरको छ गोहोन, 3 नम्बरको छ न्युबोन। अब कन्भर्सेसनमा हाम्रो के गरेको छ? केटीले केटाले फोन गरेको छ नि त होइन। सिमासेन तनाकासान चोत्तो थेच्दा त्यो देश, हल्का सहयोग गरिदिन गरेको छ है। नान देशका अतारा खाइगिसी चुनी हिक्कियोगु मत्ते कुरियोनी ओनेगाइसिमास भनेको छ। मिटिङ रुममा चाहिँ के ल्याएर आइदिनु भनेको छ? हिक्कियोगु। हिक्कियोगु भनेको लेख्ने कुरा, लेख्ने कुरालाई मेट्ने कुरालाई हुन्छ। नानी हो मत्ते कुरेबा यी देशका, के ल्याएर आउँदा ठिक होला भनेर भनेको छ नि त। एमपिचु खेसीको मु, एमपिचु देशका खेसीको मु देशका भनेर। पेन्सिल इरेजर के ल्याएर आउँ भनेर सोधेको छ नि त केटाले होइन। केटीले के भनेको छ? इहे क्यो आतारासी कुरै बेरपेनो मत्ते किते कुदासाई, अह आज चाहिँ नयाँ कालो डलपेन ल्याएर आइदिनुहोस् भनेर भनेको छ नि त होइन। नाम्बुन मत्ते कुरेबा यी देशका, कतिवटा ल्याएर आउँदा ठिक होला भनेर भनेको छ केटाले। केटीले के भनेको छ? के वा हितोगा ओ यी देशका र जिप्पुन मत्ते कुदासाई, आज चाहिँ मान्छेहरू धेरै भएर 10वटा ल्याएर आइदिनुहोस् भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको जुप्पोन भनेर हुने भयो नि त होइन। ओके, हजुरहरूको मिले कि मिलेन? ल त्यस्तै गरेर अर्को हेरौँ।
田中さん、お昼ご飯は何にしますか？
私はいつもこの店のラーメンを食べるんですよ。
へえ、お寿司やラーメンも美味しそうですよ。
そうですね。でも、私はラーメンが大好きなんです。
じゃあ、今日もあの大きなラーメンですか？
はい。サクサクしていて最高ですよ。今日もこれにします。
ओके, क्वेसन के छ? 男の人はどんな食べ物を予約しますか? Order गर्छ, खान्छ भनेर भनेको छ नि त होइन। कुन गर्छ? 1 को रामेन, 2 को सुसी, 3 को उदन छ होइन, टेम्पुरा। ओके, कन्भर्सेसनमा के छ? तानाका सान वा के वा नानी ओ थाबेरुन देशका? केटीले के सोधेको छ? आज तानाकाजी चाहिँ के खानुहुन्छ भनेर सोधेको छ नि त होइन। वातासी वा कोनो मिसेनो रामेन गा सुकी देश भनेको छ। मलाई चाहिँ केटा यो पसलको रामेन चाहिँ मनपर्छ भनेर भनेको छ नि त होइन केटाले। सुसी या रामेन म ओइसी देश हो, सुसी र रामेन पनि मिठो छ है भनेर सोधेको छ नि त है केटीले। केटाले के भनेको छ? देमो वातासी वा कोनो रामेन गा दाइसुकी देश हो, तर मलाई चाहिँ रामेन चाहिँ एकदमै मनपर्छ भनेर भनेको छ नि त होइन। जा के हो म अनि ओ कि रामेन गा थाबेरुन देशका भनेर सोधेको छ नि त केटीले। आज पनि ठुलो रामेन खानुहुन्छ भनेर सोधेको छ नि त। हाइ साकु साकु सितै ओइ साइको देश हो भनेको हल्का साह्रो साह्रो भएर एकदमै बेस छ भनेर भनेको छ नि त होइन केटाले। त्यसैले केटाले खाना के खाने भयो? 1 नम्बरको रामेन खाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 को रामेन भनेर हुने भयो नि त होइन। ओके, र त्यसै गरेर अर्को हेरौँ।
すみません、田中さん。ちょっと手伝ってください。
はい、何ですか？
会議室に筆記用具を持ってきてほしいんです。
わかりました。鉛筆ですか、それとも消しゴムですか？
いえ、新しい黒いペンをお願いします。
新しいペンですね。何本持ってきましょうか？5本ぐらいですか？
今日は人が多いので、10本持ってきてください。
わかりました。すぐに行きます。
ओके. उन्ना वा ओतोको नि नानी हो मोत्ते कुरो नि युवारे मास्का। केटीले चाहिँ केटालाई के ल्याएर आउनु भनेर भन्यो भनेर चाहिँ क्वेसन होइन। 1 नम्बरको अप्सन छ आतारासी पेन, 2 नम्बरको छ एमपिचु, 3 नम्बरको छ खेसीगमु। के ल्याएर आउनु भनेको छ? कन्भर्सेसनमा के छ? चोत्तो थेच्दा त्यो होसी भनेर केटीले सोधेको छ नि त होइन। हल्का सहयोग गर्दै हुन्थ्यो भनेर केटीले सोधेको छ। केटाले नान देशका भनेर भनेको छ नि त। खाइगी सिचुनी हिक्कियोगु हो मोत्ते किते होसी देश भनेको मिटिङ रुममा चाहिँ के ल्याएर आइदियो, हिक्कियोगु भनेको लेख्ने कुराहरू ल्याएर आइदिए हुन्थ्यो भनेर सोधेको छ नि त होइन। एमपिचु देशका खेसीगोमु देशका भनेर सोधेको छ नि त होइन। एमपिचु पेन्सिल अथवा इरेजर भनेर सोधेको छ। इए क्यो आतारासी कुरोई बोरपेन हो मोत्ते किते होसी भनेको छ। आज चाहिँ कालो नयाँ डट पेन ल्याएर आइदिए हुन्थ्यो भनेर सोधेको छ नि त होइन। आतारासी पेन देश नै नाम्बन मोत्ते कुरेबा देशका नयाँ पेन है कतिवटा ल्याएर आउँ भनेर सोधे, गोहुन देशका भनेर केटाले सोधेको छ, 5वटा है भनेर। केटीले इए क्यो वा हितोगा ओइ देशका र जुप्पोन मत्ते किते गोदास है। आज चाहिँ मान्छे धेरै भएको कारणले चाहिँ 10वटा ल्याएर आउनुहोस् भनेर भनेको छ नि त होइन। अब केटीले केटालाई के ल्याएर आउनु भनेर भनेको छ? एमपिच र खेसीगमु त होइन नि त होइन। के ल्याएर आउनु भनेको छ? 1 नम्बरको आतारासी पेन, नयाँ पेन भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको आतारासी पेन भनेर हुने भयो नि त होइन। ओके, ल त्यसै गरी अर्को हेरौँ।
田中さん、趣味は何ですか？何かスポーツをしますか？
スポーツですか？高校生の時はサッカーをしていましたが、今は全然していません。見るだけです。
そうなんですね。じゃあ、家では何をしていますか？
私は音楽が大好きなので、毎日寝る前に聴いています。クラシックやジャズが好きです。
素敵ですね。自分でも何か弾きますか？
実は、先月からギターを習い始めたんです。まだ難しいですが、毎日練習するのはとても楽しいですよ。
いいですね。いつか田中さんの演奏を聞きたいです。
ओके, सुमी वा नान देशका हबी चाहिँ के छ भनेर केटा र केटी 1 सक्का, 2 गिटार, 3 सक्का भनेर भनेको छ नि त होइन। अप्सन चाहिँ ल कन्भर्सेसनमा के छ? पहिला केटा र केटीको बोलिरहेछ। केटीले के सोधेको छ? तानाका सान सुमी वा नान देशका हबी चाहिँ के हो भनेर केटीले सोधेको छ नि त होइन।
सुमी नानीका स्पोर्ट्स वा सुरन देशका भनेर केटीले सोधेको छ। स्पोर्ट्स देशका वातासी वा कोको सेनो कि साक्का हो यात्तै मास्तागा इमा वा जेन जेन सितै मासेन। हाई स्कुल पढ्ने बेला चाहिँ फुटबल खेल्थे, तर अहिले चाहिँ पिटिकै खेल्दिनँ भने मिरु राखे देश हेर्ने मात्र भने। जा इए दे नानी हो सितैहरू देशका, त्यसो भए घरमा के गर्दै हुनुहुन्छ भनेर सोधेको छ नि त होइन। अनि केटाले के भनेको थियो, वातासी वा उङ्गाकुगा दाइसुकी देशका र नेरु मायनी खानाराजु खितेमास। मलाई चाहिँ गीत एकदमै मनपर्ने भएको कारणले चाहिँ खानाराजु खितेमास, सुत्नु अगाडि चाहिँ अवश्य रूपमा सुनिरहेको छु भनेर भनेको छ नि त। जीवन देव म नानीगा हिक्के मासका भनेर चाहिँ आफै पनि केही बजाउन सक्नुहुन्छ भनेर सोधेको छ नि त होइन। अनि केटाले के भनेको छ, जिचुवा सेङ्गेचु खारा गीता हो नाराय हाजिमे मास्ता, वास्तवमा अघिल्लो महिनाबाट चाहिँ गिटार बजाउन सुरु गरेँ भनेर भनेको छ नि त। अनि मादा मुचकासी देशका माइनिची रेन्सुसिते थनुसी देश, अझै अप्ठ्यारो छ तर प्रत्येक दिन अभ्यास गर्न चाहिँ रमाइलो हुन्छ भनेर भनेको छ नि त होइन केटाले। अनि केटीले के भनेको छ, इचुखा तानाकासानो इन्सो हो मिठाई देश नै भनेको कुनै दिन तानाकाजीको प्रदर्शनी चाहिँ हेर्न चाहन्छु भनेर भनेको छ नि त होइन केटीले। त्यसैले सुमीवा नान देशका हबी चाहिँ के हो भनेर भनेको छ नि त। केटाको हबी के हो, फुटबल चाहिँ हाई स्कुलसम्म खेल्थ्यो तर अहिले चाहिँ पिटिकै खेलिरहेको छैन नि त होइन। अहिले चाहिँ उङ्गाको गीतहरू मनपर्छ नि त, त्यसैले यसको एन्सर के बन्यो, 2 नम्बरको गीता भनेर भन्नुभयो नि त होइन। अहिले सिकिरहेछ नि त, त्यसैले एन्सर के हुनुभयो, 2 नम्बरको गीता भनेर हुनुभयो नि त होइन। त्यसै गरी अर्को हेरौँ।
日本の冬は初めてですか？
はい。私の国はずっと暑いので、日本の冬はとても寒いです。
そうですね。12月も寒いですが、1月はもっと寒くなりますよ。
え、1月が一番寒いですか？
うーん、1月も寒いですが、この町は2月の方がもっと寒いですよ。雪もたくさん降ります。
そうなんですか。もっと暖かい服を買わなければなりませんね。
Okay, question के छ, इचिबान सामुई गाचु वा नाङ्गाचु देशका, सबैभन्दा जाडो हुने महिना चाहिँ कुन महिना हो भनेर क्वेसन सोधेको छ नि त। ए हेरौँ, इचिगाचु हेरी निगाचु मोत्तो सामुई देश। बी छ सिगाचु हेरी सिचिगाचु वा मोत्तो सामुई देश। सी छ कुगाचु हेरी जुगाचु वा मोत्तो सामुई देश। अनि कन्भर्सेसनमा के छ, केटीले के सोधेको छ, निहोन नो फुयुवा हाजिमेते देशका, जापानको जाडो मौसम चाहिँ पहिलो पटक हो भनेर सोधेको छ नि त। ए वातासी नो कुनी वा इचिनेन्जु जुत्तो आचुई देशका र मेरो देश चाहिँ एक वर्षभरि लगातार गर्मी हुने भएकाले भनेर भनेको छ नि त। ओके, बिले केटीले के भनेको छ, जिउनी गाचुवा सामयिक केदो जिउनी गाचु हेरी इची गाचुवा मोत्तो सामयिक देश हो भने 12 महिना पनि जाडो हुन्छ तर 12 महिनाभन्दा एक महिना चाहिँ अझै जाडो हुन्छ भनेर भनेको छ नि त केटीले है। ए इची गाचुवा इचिबान सामयिक देशका भनेर केटाले सोधेको छ, एक महिना चाहिँ सबैभन्दा जाडो हुन्छ भनेर सोधेको छ नि त होइन केटाले। अनि केटीले के भन्छ, इचिगाचु मो सामयिक देशका इचिगाचु योरी निगाचु होगा मोत्तो सामयिक देश हो। एक महिना पनि जाडो हुन्छ तर एक महिनाभन्दा 2 महिना चाहिँ अझै जाडो हुन्छ। युकी मो ताकुसान फुरुसी हिउँ पनि धेरै पर्ने भएकाले भनेर भनेको छ नि। जा आताताकाई फुकु हो खावाना क्या भनेर केटाले भनेको छ नि। त्यसो भए चाहिँ न्यानो लुगा चाहिँ नकिन्यो भने भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, सिगाचु र सिचिगाचुको कुरा भएको छैन, कुगाचु र जिउगाचुको पनि कुरा भएको छैन नि त होइन। कुरा भएको इचिगाचु र निगाचुको भएको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो, ए को इचिगाचु योरी निगाचु नहुँदा मोत्तो सामयिक देश, एक महिनाभन्दा 2 महिना चाहिँ अझै जाडो हुन्छ भनेर भनेको छ नि त होइन। ल त्यसै गरेर एन्सर अर्को हेरौँ।
来週の土曜日はマリアさんの誕生日パーティーですね。
そうですね。何かプレゼントを買いに行きませんか？
マリアさんは物より飲み物の方が好きだと言っていましたよ。
そうですか。じゃあ、お酒にしましょうか。日本酒とか。
あ、マリアさんは日本酒はあまり飲みません。ワインが大好きですよ。
わかりました。じゃあ、美味しいワインを買っていきましょう。
ओके, ल पहिला क्वेसन हेर्दा फुतारिया दोन्ना प्रेजेन्ट हो आगे मासका, दुईजना चाहिँ कस्तो प्रेजेन्ट दिन्छन् भनेर सोधेको छ नि त होइन। एक नम्बरमा वाइन, दुई नम्बरमा के छ ओसाके, तिन नम्बरमा प्रेजेन्ट हो भन्नु। प्रेजेन्ट हो त अप्सन त भएन नि त होइन, तिन त हुँदैन। अब पहिला कन्भर्सेसनमा के भनेको छ भनेर हेरौँ त।
来週マリアさんの誕生日プレゼントですね。何が持っていきますか भनेको अर्को हप्ता चाहिँ मारियाजीको प्रेजेन्ट छ है, जानुहुन्छ भनेर सोधेको छ नि त होइन। केटाले के भनेको छ, 何か持っていきましょうか भनेर भनेको छ। अनि केटीले भनेको छ, マリアさんは物より飲み物が大好きですよ भनेको छ। मारियाजीलाई चाहिँ सामानभन्दा पिउने कुरा चाहिँ एकदमै मनपर्छ भनेर भनेको छ नि त केटीले। じゃあお酒を持っていきましょうか日本酒とか भनेर केटाले भनेको छ नि त होइन। त्यसो भए रक्सी लिएर जाउँ, जापानिज रक्सी नादो भनेर इत्यादि भनेर भनेको छ नि त होइन। अनि केटीले के भनेको छ, マリアさんは日本酒は飲みません। मारियाजी चाहिँ जापानिज रक्सी पिउनु हुँदैन। ワインが大好きですよ, wine चाहिँ एकदमै मन पराउनुहुन्छ भनेर भनेको छ नि त होइन। じゃあ美味しいワインを買っていきましょう भनेर भनेको छ नि त केटाले। त्यसो भए मिठो वाइन चाहिँ किनेर जाउँ भनेर भनेको छ नि त होइन। त्यसैले दुईजनाले कुन प्रेजेन्ट लगेर जाने भयो? 1 नम्बरको वाइन लगेर जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो? 1 नम्बरको वाइन भनेर हुनुभयो नि त होइन। ओके।
すみません、この青い T シャツ、いくらですか？
それは1500円です。
少し高いですね。あちらの白い T シャツは？
あれは800円ですよ。
安いですね。でも、あそこに、セール500円引きと書いてありますね。
はい。あちらの白い T シャツは、コンセール中なので、800円から500円安くなります。
じゃあ、それをください。
ओके, ल क्वेसन के छ, 女の人はいくら払いますか? केटीले चाहिँ कति पैसा तिर्छ भनेर सोधेको छ नि त होइन। 1 नम्बरको 500 円, 2 नम्बरको 800 円, 3 नम्बरको 300 円। यसको एन्सर के हुने भयो? 3 नम्बरको 300 円 भन्ने। किन? ओके, ल कन्भर्सेसनमा के छ? पहिला सुरु केटीले के भनेको छ, すみませんこちらの青い T shirtはいくらですか? यो निलो टी सर्ट चाहिँ कति छ भनेर सोधेको छ नि त। पसलेले के भनेको छ, それは1500円です भनेर, त्यो चाहिँ 1500 हो भनेर। 少し高いですね, हल्का महँगो छ है भनेर भनेको छ नि त। あちらの白い T shirtは ऊ त्यो सेतो टी सर्ट चाहिँ भनेर भनेको छ नि त होइन। अनि पसलेले के भन्छ, それは800円です, त्यो चाहिँ 800 हो भनेर भनेको छ नि त होइन। 安いですね, सस्तो छ है भने। でもあそこにセール500円引きと書いてありますね भनेको, तर ऊ त्यहाँ चाहिँ 500 रुपियाँ डिस्काउन्ट छ भनेर लेखेको छ भनेर भनेको छ नि त होइन। はい、こちらの白い Tシャツは今セール中500円引き500円安くなります भनेर भनेको छ नि त। हजुर, यो सेतो टी सर्ट चाहिँ यो हप्ता सेल भएको कारणले 800बाट 500 चाहिँ डिस्काउन्ट हुन्छ भनेर भनेको छ नि त होइन। じゃあこれをください, त्यसो भए यो दिनुहोस् भनेर भनेको छ नि त होइन। टी सर्ट, सेतो टी सर्ट चाहिँ 800 पर्छ, 800बाट 500 रुपियाँ डिस्काउन्ट हुने भएर तिर्ने, केटीले तिर्ने कति हुन्छ? एन्सर 300 हुने भयो नि त होइन। 800बाट 500 घटाए 300 बच्यो नि त। कतिले कति तिर्ने भयो? 300 तिर्ने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको 300円 भन्ने। ल त्यसै गरी अर्को, ल अब हेरौँ रिडिङको पार्ट है। अब पहिला छ 1 2 3वटा चारवटा क्वेसन छ यसमा। यो चारवटा क्वेसनमा यो माथिको हामीले प्यासेज पढेर एन्सर दिनुपर्नेछ। ल पहिलो क्वेसन हेर्दा, このクラスではいけないものはどれですか? गर्न नमिल्ने कुरा के छ भनेर भनेको छ नि त होइन। してはいけないものはどれですか? गर्न नमिल्ने कुरा के छ भने। दोस्रो क्वेसन हेर्नु, 勉強している時何をしてはいけませんか? अध्ययन गरिरहेको बेला चाहिँ के गर्न मनाइ छ भनेर भनेको छ नि त। त्यसै गरी तेस्रो प्रश्न हेर्नु, この文章の目的は何ですか? यो प्यासेजको उद्देश्य चाहिँ के हो भनेर भनेको छ। र चौथो छ, このクラスについて正しいものはどれですか? यो क्लासकोमा चाहिँ सही कुरा के छ भनेर भनेको छ नि त होइन। ल यो चारवटा क्वेसनलाई हामीले यो प्यासेज पढेर एन्सर दिनुपर्नेछ। ल हामीहरू पहिला चाहिँ प्यासेजमा जाउँ। तेमा भनेको के छ? टपिक हो नि त। クラスのルール, क्लासको रुल भनेर भनेको छ नि त होइन। 問題次の文章を読んで一番いいものを答えてください。तलको प्यासेजहरू पढेर चाहिँ सबभन्दा सही कुरा चाहिँ छनौट गर्नुहोस् भनेर भनेको छ नि त होइन। ल 文章 भनेर प्यासेज दिएको छ। このクラスにはいくつかルールがあります। यो क्लासमा चाहिँ कतिवटा रुल छ भने। クラスに入るとき外で履いたサンダルを履いてはいけません。 क्लासमा प्रवेश गर्ने बेला चाहिँ बाहिर लगाएको चप्पल लाएर भित्र आउन मनाइ छ भनेर भनेको छ नि त होइन। पहिलो रुल भयो। दोस्रो रुल, 勉強してる間スマホを使ってはいけません। अध्ययन गरिरहेको बेला चाहिँ मोबाइल फोन प्रयोग गर्न मनाइ छ भने।
र अनि अर्को छ, でもクラスの中で食べ物や飲み物を食べてもいいです। क्लासभित्र चाहिँ खानेकुरा पिउने कुरा खाँदा पनि भयो भनेर भन्यो नि त होइन। みんなが気持ちよく勉強できるようにルールを守ってください। सबैजनाले राम्रोसँग अध्ययन गर्नको लागि चाहिँ रुल पालना गर्नुहोस् भनेर भनेको छ नि त होइन। र हाम्रो पहिलो क्वेसन हेरौँ त, このクラスでしてはいけないのはどれですか? गर्न मनाही कुरा चाहिँ के गर्छ? पहिलो अप्सन हेरौँ, ए クラスで食べ物を食べる, क्लासमा खानेकुरा खाने भन्ने भनेको छ नि त होइन। 2 छ クラスで飲み物を飲む। सी छ 外からサンダルを履いて入る। चौथो छ ルールを守る। अब हामीले बुन्सोको हाम्रो थर्ड लाइनमा हेर्नु, फोर्थ लाइनमा हेर्नु त, このクラスで中で食べ物や飲み物を食べてもいいです। खानेकुरा पिउने कुरा दुइटै गर्न मिल्छ नि त, त्यसैले यसको एन्सर ए र बी त भएन। त्यसै गरी ルールを守ってください भनेर लास्टमा लेखेको छ होइन, रुल पालना गर्नुहोस् भनेर भनेको छ नि त होइन, त्यो पनि भएन। त्यसैले यसको एन्सर के हुने भयो? सीको 外からサンダルを履いて入る भने बाहिरको चप्पल चाहिँ लगाएर भित्र जाने भन्ने पहिलो रुल छ नि त। このクラスに入るとき外履いたサンダルを履いてはいけません, लाउन मनाइ छ भनेर भनेको छ नि त होइन। त्यसै गरी दोस्रो 勉強しているとき何をしていけませんか, अध्ययन गरिरहेको बेला के गर्न मनाइ छ भनेर भनेको छ नि त। अप्सन ए छ 先生の話を聞く, टिचरको कुराकानी सुन्ने भन्यो। ノートを書く, नोट लेख्ने भन्नुभयो। त्यस्तो छ スマホを使う, मोबाइल प्रयोग गर्ने र त्यस्तो डी छ 静かにする, शान्त बस्ने भनेर भनेको छ। यसको सही एन्सर के हुने भयो? हाम्रो रुलको दोस्रो रुल हेर्नु त, 勉強している間スマホを使ってはいけません, अध्ययन गरिरहेको बेला चाहिँ मोबाइल फोन प्रयोग गर्न मिल्दैन भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? सी नम्बरको スマホを使う भनेको मोबाइल फोन प्रयोग गर्ने भन्ने हो नि त होइन। र त्यसै गरेर तेस्रो क्वेसन हेर्नु, この文章の目的は何ですか? यो प्यासेजको उद्देश्य चाहिँ के हो भनेर भनेको छ नि त होइन। र पहिलो ए छ クラスの時間を知らせるため, क्लासको समय चाहिँ जानकारी गराउनको लागि भन्नुभयो नि त होइन। त्यसै बी हेरौँ, クラスのルールを説明するため, क्लासको रुल चाहिँ व्याख्या गर्नको लागि भन्यो। テストの時間帯を説明するため, टेस्टको समय चाहिँ व्याख्या गर्नको लागि भन्नुभयो। अर्को जाउँ 先生の紹介するため, टिचरलाई परिचय गर्नको लागि भन्यो। यसमा एबिसीमा एन्सर मिल्ने के हो? ओके, पहिलो अप्सन हेरौँ त, クラスの時間を知らせる, क्लासको समय जानकारी गराउने कुरा त भएको छैन नि त होइन, त्यसैले ए अप्सन त भएन। त्यसै गरी सी हेरौँ त, テストの時間帯, टेस्टको कुरा आएको छैन नि त यो प्यासेजमा, त्यसैले अप्सन सी पनि भएन। त्यसै गरी अप्सन डी हेरौँ त, 先生を紹介するため, सेन्सेलाई चाहिँ परिचय गराउनेको लागि भनेर भन्नुभयो नि त होइन, त्यो पनि सेन्सेको कुरा पनि आएको छैन, त्यसैले यसको एन्सर के हुने भयो? बीको クラスのルールを説明するため, क्लासको रुल चाहिँ व्याख्या गर्नको लागि भनेर भन्नुभयो नि त होइन। ल त्यसै गरी चौथो क्वेसन हेर्दा, このクラスについて正しいものはどれですか? यो क्लासको सही कुरा चाहिँ के हो भनेर भनेको छ नि त होइन। ए हेरौँ, クラスで食べ物を食べてはいけません, क्लासमा खानेकुरा खान मिल्दैन भनेको छ, खान मिल्छ भनेर भनेको छ नि त होइन, त्यसैले ए मिल्दैन। サンダルでもクラスに入っていいです, स्यान्डलमा पनि भित्र छिर्न मिल्छ भनेर भनेको छ नि त होइन। पहिलो रुल हेर्नु त, サンダルを入ってはいけません, लाउन मिल्दैन भनेर, त्यसैले बी पनि भएन। सी हेरौँ त, スマホを使ってもいいです, mobile phone प्रयोग गर्दा नि हुन्छ भनेर भनेको छ नि त होइन, यो पनि होइन। त्यसैले यसको एन्सर के हुने भयो? डी, クラスで飲み物を飲んでもいいです, क्लासमा पिउने कुरा पिए पनि हुन्छ भन्ने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? डीको クラスで飲み物を飲んでもいいです। र त्यसै गरी अर्को प्यासेज हेरौँ। 日本は2月にどうなりますか? जापानमा चाहिँ फेब्रुअरीमा के हुन्छ भनेर क्वेसन छ। 1 नम्बरको छ 暑くなります, 2 नम्बर 寒くなります, 3 नम्बरको 雨が降ります। के हुन्छ? ल प्यासेज पढौँ त। 私は11月にオーストラリアに来ました। म चाहिँ 11 महिनामा अस्ट्रेलिया आएँ भन्नु। 去年の2月からうちの学校で勉強をएगो हो बेन्क्यो सिमास्ता। अघिल्लो वर्षको फेब्रुअरीबाट चाहिँ स्कुलमा के गर्दै इङ्ग्लिस अध्ययन गर्दैछु। गाक्को दे आजिमेरुमादे अस्ट्रेलिया ओ र्योको सिते इमा अपातो दे कोरे ओ खाइते इमास। स्कुल सुरु हुनुभन्दा अगाडि चाहिँ के गर्दै थिएँ, अस्ट्रेलिया भ्रमण गरेर अहिले अपार्टमेन्टमा चाहिँ यो लेख्दैछु भने। वातासी वा सुन्देहरू तोकोरो वा दाइगाकु आरु माची खारा सुकोसी तोई देश। म बसिरहेको ठाउँ चाहिँ युनिभर्सिटी भएको ठाउँबाट हल्का टाढा छ भने। देमो अपातो नो चिखाकुनी ओइसी पान्यागा आते कोही हो नोमुकोतोगा देखिमास। तैपनि अपार्टमेन्टको नजिकै मिठो ब्रेड पसल भएर कफी पिउन सकिन्छ भने। निहोन वा निगाचुवा सामुकु नारीमासका अस्ट्रेलिया निगाचुवा तोत्तेमा आचुकु नारीमास। जापानमा चाहिँ फेब्रुअरीमा चाहिँ जाडो हुन्छ, तर अस्ट्रेलियामा चाहिँ फेब्रुअरीमा एकदमै गर्मी हुन्छ। आमे म आमारी फुरीमासेन, पानी पनि त्यति धेरै पर्दैन भन्नु। देर म आकिवा सुजुसिकु नारीमास खारा आसोबिनी कुते किते किमासेनका। तर आकीमा चाहिँ के हुन्छ, हल्का शीतल हुने भएको कारणले रमाउन आउनुहुन्न भनेर सोधेको छ नि त होइन। ओके, क्वेसन के छ पहिला हेरौँ त। निहोन वा निगाचुनी दो नारीमासका, जापानमा चाहिँ फेब्रुअरीमा के हुन्छ भनेको छ। पहिलो अप्सन के छ, आचुकु नारीमास, दोस्रो अप्सन सामुकु नारीमास, तेस्रो अप्सन आमेगा फुरीमास। ल हामीहरूबाट लास्टबाट फोर्थ लास्ट लाइन हेर्नु त, निहोन वा भनेर निहोन वा निगाचु सामुकु नारीमास गा, जापान चाहिँ निगाचुमा के हुन्छ, जाडो हुन्छ भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको सामुकु नारीमास हुने भयो नि त होइन। त्यसै गरी अर्को हेरौँ, कोकोनी आत्ते नाइ मोनोवा दोरे देशका, योमा नमिल्ने कुरा के छ भनेर भन्नुपर्ने है। मिल्ने कुरा छान्ने होइन, नमिल्ने कुरा छान्नुपर्छ है अब यसमा चाहिँ। ओके, फुजीसान ओ मिताकोतो गा आरिमास, फुजी हिमाल चाहिँ हेरेको छ भनेर सोधेको छ नि त। फुजीसान वा सान्जेन नाना हेकु नानाज्यू रोकु मेतरु दे निहोन दे इचिबान ताखाइयामा देश। फुजी हिमाल चाहिँ 3776 मिटर हाइटमा भएर जापानको सबैभन्दा अग्लो हिमाल हो भने। सिजुओका केन्तो यामानासी केन्नो आइदानी आरिमास, सिजुओका प्रान्त र यामानासी प्रान्तको बिचमा छ। फुयुवा युकीगा फुत्ते सिरोकुनारिमास, जाडो मौसममा चाहिँ हिमाल हिउँ परेर सेतो हुन्छ भने। यामानो उएनी कुमरीगा आरिमास, पहाडको माथि चाहिँ के हुन्छ, कुमरी भनेको बादलहरू हुन्छ भने। सिचिगाचु त हाचिगाचु दाके या फुजियामानी नोबोरुकोतोगा देखिमास, 7 महिना र 8 महिनामा मात्र फुजी हिमाल चढ्न सकिन्छ भने। यामानो उएनी युबिनकेकुगा आते तेगामी हो दासतारी देनुवा हो खाकेतारी सुरुकोतोगा देखिमास। पहाडको माथि चाहिँ के, फुजी हिमालको माथि चाहिँ के छ, युबिनकेकु भनेको पोस्ट अफिस भएर चिठी पठाउने फोन गर्ने गर्न सकिन्छ भने। नाचु तो आकिवा ई तेङ्किनो आशा फुजियामा वा आकाकुनारिमास, गर्मीमा र आकीमा चाहिँ के भन्छ, गर्मी र एटम सिजनमा के हुन्छ, मौसम राम्रो भएको बिहान चाहिँ फुजी हिमाल चाहिँ रातो देखिन्छ। तोत्तेमो किरे देशका एकदमै राम्रो भएको निहोन्जिनमा स्यासिन ओ तोत्तारी ए ओ खाइतारी सीमा, जापानिजहरू चाहिँ फोटो खिच्ने चित्र कोर्ने गर्छन् भने। खाचुसिका बोकुसाइनो आकाई फुजियामानो ए वा युमे देश, यो चित्रकारको चाहिँ रातो फुजी हिमालको चित्र चाहिँ एकदमै फेमस छ भनेर भन्ने भयो नि त होइन। ल कोकोनी आत्ते नाइ मोनेवा दोरे देशका भनेर भनेको छ नि त होइन। 1 नम्बरको फुजियामा वा फुजिसान वा निहोन्दे इचिबान ताखाइयामा देश, फुजी हिमाल चाहिँ जापानको सबैभन्दा अग्लो हिमाल हो भनेको छ नि त होइन। दोस्रो लाइनमा हेर्नु त भनेको छ नि त निहोन्दे इचिबान ताखाइयामा देश भनेको, त्यसैले यो मिल्छ होइन। 2 नम्बरमा हेरौँ त, सिचिगाचु तो कुगाचु दाके फुजियामानी नोबरुकोतोगा देखिमास, 7 महिना र 9 महिनामा मात्र फुजी हिमालमा चढ्न सकिन्छ भनेर भनेको छ नि त। यो छ होइन नि त होइन, सिचिगाचु र हाचिगाचु भने 7 महिना र 8 महिनामा मात्र हो नि त होइन, 9 महिनामा होइन नि त होइन। त्यसैले यसको यहाँ नमिलेको कुरा के छ, अप्सन 2 भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? अप्सन 2 भयो नि त हैन। फुजियामा फुयु देमो नाचु देमो यामानो चोजो नि युकीगा आरिमास भनिएको छ नि त हैन। फुजी हिमालमा चाहिँ जाडोमा पनि गर्मीमा पनि यामानो चोजो भनेको यामाको टुपमा टप्पामा टपमा चाहिँ के छ? युकीगा आरिमास भनेको हिउँ छ भनेर भन्यो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? अप्सन 2। ल त्यसै गरी अर्को हेरौँ। सिचुओ सुरु सियो सुरु हितोवा चुगिनो कोतो मामाते कुदासाई। रुम प्रयोग गर्न मान्छेहरूले चाहिँ तलको कुराहरू पालना गर्नुहोस् भनेको छ नि त हैन। यो हामीलाई दिएको छ। अनि क्वेसन हेरौँ त। तोरेनिङ्गु सिचुओ नो नाखादे सित्तेवा यी कोतोवा नान्देसका सित्तेमो इदे कोतोवा नान्देसका। ट्रेनिङ रुमभित्र गर्न मिल्ने कुरा के छ भनेर सोधेको छ। अप्सन छ नोमिमोनो हो योमिमास, पिउने कुराहरू पढ्ने भन्ने। 2 नम्बर ओसाके हो नोमिमास, रक्सी पिउने। तेस्रो छ नोमिमोनो हो नोमिमास, पिउने कुरा पिउने भन्ने। यसलाई सर प्यासेज पढौँ त अब। हाजिमेते सियो रियो सुरु हितोवा रियो कादो चुकुरा नाकेरेमा नारिमासेन सोनो कादोवा सिचुनी हाइरुतोकी मिसिते कुदासाई। पहिलो पटक प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ प्रयोग कार्ड चाहिँ नबनाइ हुँदैन, त्यो कार्ड चाहिँ रुमभित्र प्रवेश गर्ने बेला देखाउनुहोस् भनेर भनेको छ नि त हैन। दोस्रो टपिक पोइन्ट हेरौँ। सिचुन नाकादे उन्दो सुरु थामे फुकुतो उन्दोगुचुओ इचियो देश सोतो दे चुखाते इरु कुचुवा सिचुन नाकादे चुखाते वा इकेमासेन। रुमभित्र चाहिँ व्यायाम गर्नको लागि लुगा र जुत्ता चाहिँ आवश्यक छ, बाहिरबाट लागेको जुत्ता चाहिँ रुमभित्र लगाउन मनाइ छ भनेर भनेको छ नि त हैन। तेस्रो लाइन हेरौँ। नोमिमोनो मोत्ते कुरु तोकिवा फुता हो आरु बोतोरो योइ सिते कुदासाई। पिउने कुरा ल्याएर आउने बेला चाहिँ ढक्कन भएको बिर्को भएको बोतल चाहिँ तयारी गर्नुहोस् भनेको छ नि त हैन। 4 नम्बर तोरेनिङ्गो सित्ता हितोवा मोस्कोमी ओ सुरु हिचिवा आरिमासेन सिकासी तोरेनिङ्गु मासन ओ चुखाउ तोकिवा युवाकु हिचियो देश। ट्रेनिङ गर्न चाहेको व्यक्तिहरूले चाहिँ अप्लाई गर्न आवश्यक छैन, आवेदन दिन आवश्यक छैन, तर ट्रेनिङ मेन्सन प्रयोग गर्न चाहिँ के छ आवश्यक छ भनेर भनेको छ नि त हैन। नागाई जिखान तोरेनिङ मसिन हो चुखाउ तोकिवा होकानो हितो नथामेनी गोएन्डे कुदासाई। लामो समय ट्रेनिङ मसिनहरू प्रयोग गर्नको लागि गर्ने बेला चाहिँ अरू मान्छेको लागि भए पनि नगरिदिनुहोस् भनेर भनेको छ नि त हैन। अबトレーニング中でしてもいいことは何ですか? Training रुमभित्र गर्न मिल्ने कुरा के छ? ओसाके नोमिमास। 1 नम्बरको अप्सन हेर त, नोमिमोनो योमिमास, पिउने कुरा पढ्ने भन्ने त पिउने कुरा पढ्ने कुरा त हुँदैन नि त हैन। त्यसले अप्सन 1 त भएन। अप्सन 2 हेरौँ त, ओसाके हो नोमिमास, रक्सी पिउने भन्ने त कुनै कुरै नै छैन, त्यसैले 2 पनि भएन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको नोमिमोनो हो नोमिमास, पिउने कुरा पिउने भन्ने भयो नि त हैन। त्यसै गरी अर्को हेरौँ। तानाका सनवा दोष दे ओदाक्युसिन एकी दे ओरिमासका। तानाकाजी चाहिँ किन ओदाक्युसिन एकीमा झर्छन् भनेर भने। 1 नम्बरको इसा ओ आउथामे, डाक्टरलाई भेट्नको लागि। खारादानो गुवाइगा वारुकात्ता खरा, शरीरको अवस्था नराम्रो भएर। 3 नम्बर हितो नि थास्केरू थामे, मान्छेलाई सहयोग गर्नको लागि भन्ने भयो नि त हैन। ल प्यासेज हेरौँ त। यामादा सानवा यन्जु नाना साइनो खाइसे हिन्देश। यामादाजी चाहिँ 47 इयरको कर्मचारी हो भन्नु भने। हाचिगाचु जिउ निनिचिनो योरु कुजी सुगिते देन्स्यानो नाकादे किबुनगा वारुकु नाते क्युसेन एकी दे ओरिमास्ता। 8 महिना 12 गते चाहिँ बेलुका 9 बजे पछि ट्रेनभित्र चाहिँ स्वास्थ्य अवस्था खराब भएकोले ओदाक्युसेन एकी दे ओरिमास्ता, ओदाक्युसेन स्टेसनमा चाहिँ झऱ्यो भने। किन झरिया छ? स्वास्थ्य अवस्था खराब भएको। सोनो आतो किओ उसिनाते सिमाई ओमुखारा सेनरोनी ओस्ते सिमाइमास्ता। त्यसपछि होस गुमाएर होम भनेको माथि प्लेटफर्मबाट सेनरो भनेको ट्रेन हिँड्ने पटरीमा चाहिँ खस्यो भन्ने।
その時、4人の男の人が山田さんをホームに引き上げて助けました。त्यसपछि चारजना मान्छे, चारजना केटाहरूले चाहिँ के गर्यो? यामादाजीलाई होममा उठाएर राख्यो भन्ने त, हेल्प गर्यो भन्यो। そして駅員を呼んでしばらく様子を見て医者に見せました。त्यसपछि स्टेसनको कर्मचारीलाई बोलाएर केही बेर उसको अवस्था हेरेर डक्टरलाई बोलायो भनेर भनेको छ नि त, होइन? おかげさまで山田さんはちょっとした怪我だけで今はもう元気になりました。तिनीहरूको कृपाले चाहिँ यामादाजीलाई चाहिँ हल्का मात्र घाउ लागेर अहिले चाहिँ स्वस्थ हुनुभयो। 親切な4人の男の人の名前も住所も聞くことができませんでしたが、一言お礼を言いたいと思い、新聞にこのことを書いて送りました。त्यो दयालु चारजना मान्छेको नाम र एड्रेस थाहा सोध्न नसके भए पनि एउटा सानो शब्द भए पनि ग्रिटिङको लागि भन्न चाहेकोले पत्रिकामा यो लेखेर पठाउनु भयो भनेर भनेको छ नि त यामादाजी। ओके, 山田さんはどうして小田急線駅で降りましたか? किन ओदा क्युसेन स्टेसनमा झर्नुभयो भनेर भनेको छ नि त, होइन? किन पहिल्यै लाइनमा लेखेको छ नि त, हेरौँ त। 8月12日夜19時過ぎて電車の中で気分が悪くなってस्वास्थ्यका अवस्था खराब भएकाले भनेर भनेको छ नि त, होइन? त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको 体の具合が悪かったから, स्वास्थ्य अवस्था खराब भएकाले भनेको नि त है। र त्यसै गरेर अर्को हेरौँ। おばあちゃんは天気が悪い時どこへ行きません。どうしてですか? मौसम खराब भएको बेला चाहिँ कहाँ जानुहुन्न, किन भनेर सोधेको छ नि त, होइन? 1 नम्बरको हेर्नु, 風邪がひくかもしれないので, रुगा लाग्न पनि सक्ने भएकाले। その時友達が病院にいないので, त्यो बेला चाहिँ साथी हस्पिटलमा नभएकोले भनेको छ। अर्को 3 नम्बरमा हेर्नु, 足の調子が良くないので, खुट्टाको अवस्था चाहिँ नराम्रो भएकाले भन्ने, राम्रो नभएकाले भन्ने भयो नि त, होइन? र त्यसै गरी प्यासेज हेरौँ त। 僕のおばちゃんは88歳で元気です。मेरो हजुरआमा चाहिँ 88 वर्ष भएर स्वस्थ हुनुहुन्छ। 一人で住んでいます। एक्लै बसिराख्नु भएको छ भने। 天気がいい時はおばあちゃんは病院へ行って友達に会いに行きます。राम्रो मौसम भएको बेला चाहिँ हजुरआमा चाहिँ हस्पिटल गएर साथीलाई भेट्न जानुहुन्छ भने। 病院に友達がたくさんいるからです। हस्पिटलमा चाहिँ साथीहरू धेरै भएकाले भन्नु। 天気が悪い時足の調子が良くないですから出かけません。मौसम खराब भएको बेला चाहिँ खुट्टाको अवस्था चाहिँ राम्रो नभएकाले चाहिँ निस्किनुहुन्न भनेर भनेको छ नि त, होइन? おばあちゃんが僕のうちに来た時、僕は学校で習った歌を歌ってあげます。हजुरआमा चाहिँ मेरो घर आएको बेला चाहिँ मैले स्कुलमा सिकेको गीत गाएर सुनाउँछु भने। おばあちゃんは僕に昔日本の話をしてくれます。मलाई चाहिँ हजुरआमाले पहिलाको जापानको कुराहरू भन्नुहुन्छ भने। そしてパンやお菓子を作ってくれます。त्यसपछि चाहिँ पानियामा चाहिँ पानियाबाट ल्याएको ओकासीहरू दिनुहुन्छ, बनाउनुहुन्छ भने। おばあちゃんがうちへ来るとうちの中はとても楽しくなります。ओबाचान हजुरआमा चाहिँ घर आएको बेला चाहिँ हाम्रो घर चाहिँ के हुन्छ, एकदमै रमाइलो हुन्छ भनेर भनेको छ नि त, होइन? हाम्रो क्वेसन, おばちゃんは天気が悪い時はどこへ行きません。どうしてですか? मौसम खराब भएको भए चाहिँ कहाँ जानुहुन्न, किन भनेर के भनेको छ? 天気が悪い時足の調子が良くないの。